ल है गाइस, अब हाम्रो यहाँ खाना सर्भ हुन आँटिरहेको छ। यता ढोका चाहिँ लाउनुपर्छ होला हौ। यहाँ प्रकाश सरले दामी यहाँ मटन बनाउनु भएको छ। यतातिर भुटन अनि यता उमेश सर हुनुहुन्छ, पूर्ण सर, पास्टर मनोज, यहाँ यता जित सर अनि यता अमित सर। हामीले ठ्याक्कै एउटा खसी लिएर केटाहरूले दाजुभाइहरूले दुःख गरेर यहाँ बनाउनु भएको छ। अनि अब लास्टमा चाहिँ एउटा के भन्नु पर्यो भन्दा यो के अरे गाउँतिरको आन्द्रा भुँडी यो कताको भुटन भनेको चाहिँ यही होला होइन है। यता ल
हेलो सबैलाई फेरि पनि नमस्ते अनि स्वागत छ यो मेरो अर्को भिडियोमा। अनि यदि यो मेरो भिडियोलाई मन पर्यो भने तपाईहरुले लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अहिले चाहिँ म रुमदेखि बाहिर निक्लिसकेको छु अनि बेलुकीको 9 बज्नै आँटेको छ। अनि हामी चाहिँ आज चाहिँ फेरि पुरै जम्बो टोली नै छौँ अनि साथीहरू चाहिँ अगाडि हिँडिराख्नु भएको छ। हामी चाहिँ खानासाना खाएर बाहिर निक्लेको छौँ। अनि आज होलिडे भएको कारणले रुममै बस्यो अनि बाहिर हावाको फ्रेस हावा खाउन भन्ने हिसाबले हामी इभिनिङ वाक जस्तै निक्लिरहेको छौँ। उहाँ छेउमा हुनुहुने चाहिँ हाम्रो नयाँ सर हुनुहुन्छ, उहाँ मनोज सर, यता अमृत, बिचमा सोन सर, यता पूर्ण अनि छेउको चाहिँ हाम्रो उमेश सर हुनुहुन्छ। हामी चाहिँ लगभग यही टोली जता पनि सँगै हुन्छौँ। अनि म चाहिँ पछाडि भिडियो लिएर हिँडिरहेको छु। अनि हामीले चाहिँ केही गरौँ भनेर त्यसको पनि यहीँ प्लानहरू गरिरहेको छौँ। यहाँ विदेशमा भए पनि हामीले साइड जब केही गरौँ भनेर, तर त्यो भन्दै गर्दा कानुन विपरीत कुराहरू होइन, लिगल तरिकाले गर्नुपर्छ भन्ने मान्यता हो हाम्रो। किनभने हरेक देशको रुल्सलाई चाहिँ फलो गर्नुपर्छ अनि त्यो रुल्सलाई ब्रेक गर्नु हुँदैन भन्ने मान्यता हाम्रो हो। अनि हाम्रो चाहिँ विचारहरू, सोचहरू लगभग सिमिलरै छ। अनि सबैको 100% नै मिल्नुपर्छ भन्ने पनि होइन, कसैको विचारसँग मिलेन भने कम्प्रोमाइज गर्ने ठाउँमा कम्प्रोमाइज पनि गर्नुपर्छ भन्ने मान्यता पनि हो हाम्रो। अनि मनोज सर हुनुहुन्छ।
ट्याङ्क हो क्या ट्याङ्क?
यहाँनिर चाहिँ एकदमै ठुलो ग्राउन्ड थियो, क्रिकेट खेल्ने ग्राउन्ड। अहिले यहाँ साउदीको विकास भए सँगसँगै यहाँ चाहिँ अब सायद कम्पनी बनिँदैछ। यहाँ चाहिँ यस्तो भइसकेको छ। यहाँनिर चाहिँ एकदम सिमेन्टेड गरेर चाहिँ यहाँनिर क्रिकेट दुईवटा ग्राउन्ड थियो, अहिले यत्रो ठुलो घर भइसकेको छ यहाँनिर। सायद यो अपार्टमेन्ट हो या अब हेर्दाखेरि अपार्टमेन्ट जस्तो छ। यहाँनिर टेम्पोररी कन्टेनर, यहाँनिर चाहिँ सायद स्टोर पनि हुनसक्छ, यस्तो बनिएको रहेछ। हाम्रो कम्पनीको गेम हुँदाखेरि यहीँ क्रिकेटहरू खेलाउँथ्यो। अनि हामी लगभग 1 किलोमिटर हिँडिसक्यौँ रुमबाट। हामी हिँडिराखेका छौँ, अगाडि साथीहरू गफ गरिराख्नु भएको छ।
रेकर्डिङ थ्रु युएसबी माइक लेखिरहेको छ, युएसबी माइकबाट रेकर्ड भइरहेछ।
कस्तो आउँछ आवाज?
आवाज चाहिँ खोइ कस्तो आउँछ त्यो चेक गर्नु खोजेको, तर क्ल्यारिटी लाइट छैन।
ठिकै छ त, एकचोटि चेक गर्नु।
हेलो गाइस, अहिले चाहिँ हामी यात्रामा छौँ। हामी अहिले जुबेलको यात्रामा।
उहाँको भएन हामीले रोक्ने यस्तो उयो गरेको।
त्यो अहिले नै आवेशमा आएर रोक्ने काम चाहिँ नगरिहालौँ होला उमेश सर। म चाहिँ के भन्छु भने उमेश सर, सुरुमा यहीँ भएको छजनाबाटै गर्ने कोसिस।
यो रातिको दृश्य देख्न सक्नुहुन्छ। अनि यो प्रकारको छ यहाँनिर। यो चाहिँ ब्याङ्क हो। यस्तो डेकोरेसन यता देख्नुहुन्छ, लाइटिङ। अनि यो परको यो घर देख्न सक्नुहुन्छ। यो यति ठुलो छ यो घर। नेपालमा चाहिँ यस्तो घर सायद छैन होला, किनभने यो त दुईपट्टि चाहिँ मेन रोडले छुएको छ अनि साइडमा पनि रोडै छ। अब चाहिँ हामी हाइवेमा आइपुग्यौँ, मतलब मेन हाइवे होइन, हाइवेलाई अब छुँदैछौँ। हाइवे क्रस गरेर हामी अगाडि बढ्छौँ। यता गयो भने चाहिँ जुबेल सेन्टर, यता गयो भने चाहिँ हामी प्लानतिर जान्छौँ, साबिक। अनि यो घरको तल ब्याङ्कहरू छ, कति ठुलो छ हेर्नु होला। 1 2 3 4 5 6 7 8 9 10, 10 तलाको छ यो घर, हेर्न सक्नुहुन्छ। साथीहरू अगाडि पुगिसक्यो, म यसरी हिँडिरहेको छु। आज चाहिँ भन्नै पर्दा माइक टेस्ट पनि भइरहेछ। माइक टेस्ट गरेर चाहिँ यो नोइस कतिको ब्लक आउँदो रहेछ भन्ने टेस्टिङ हानिरहेको छु मैले आज। अनि यो चाहिँ भनेको साउदीको खाम्सा मार्केट भन्छ। यहाँ चाहिँ हरेक सामानहरू 5 रुपियाँ 75 पैसामा मिल्छ। यो चाहिँ भेजिटेबल एरिया, यता चाहिँ यो सबै मिक्सिङ पाउँछ। यहाँनिर डिपा डिपा छ। यहाँनिर हरेक सामान 5 रुपियाँ 75 पैसा, किनभने 75 पैसा चाहिँ भ्याट हो। यहाँको भ्याट भनेको 15%। पहिला चाहिँ 5 रुपियाँ मात्रै लिन्थ्यो, अहिले चाहिँ अब 5.75 छ। अनि यो मार्केट यहाँको चलेको पनि हेर्नु हो, यहाँनिर हेर्नु सक्नुहुन्छ। पार्किङ एउटा पनि खाली छैन। अनि यस्तो भिड हुन्छ यहाँनिर भित्र,
यहाँबाट सुत्ने कुराहरू चाहिँ
यहाँ देख्न सक्नुहुन्छ।